आज 2082 साल पौष 10 गते नेपाल ढकाल समाज प्रतिष्ठानको छैठौं वार्षिक साधारणसभा तथा दोस्रो अधिवेशन कार्यक्रम महेश सन्यास आश्रम देवघाट धाम तनहुमा हुँदै गरेको छ। कार्यक्रममा नेपाल ढकाल समाज प्रतिष्ठानका अध्यक्ष आदरणीय टिकाराम शर्मा ढकालको उद्घाटन सत्रको छोटो मन्तव्यलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। जय उपमन्यु।
छैटौं वार्षिक साधारणसभा तथा दोस्रो अधिवेशन उद्घाटन सत्रका संरक्षक 1008 स्वामी रमणानन्द गिरिज्यू महाराज, आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालज्यू, पूर्व उपकुलपति प्राध्यापक डाक्टर आइपी ढकालज्यू, ढकाल वंश महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर श्यामप्रसाद ढकालज्यू, नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय सल्लाहकारज्यूहरू, संस्थापक सदस्यज्यूहरू, विशिष्ट आजीवन सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साथै प्रदेशका अध्यक्षज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आजको यस पावन अवसरमा इष्टदेव भगवान शिव तथा हाम्रा कुलदेवता महर्षि उपमन्युलाई साक्षी राखी प्रतिष्ठानको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म गहिरो श्रद्धा, सम्मान र कृतज्ञता ज्ञापन गर्दछु। आजको यो सभा केवल औपचारिक कार्यक्रम होइन, यो इतिहास, आस्था र उत्तरदायित्व र भावी सन्ततिप्रतिको हाम्रो सामूहिक प्रतिबद्धताको साक्षी हो। नेपाल ढकाल समाज प्रतिष्ठान कुनै व्यक्ति, पद वा स्वार्थका लागि कसैसँग प्रतिस्पर्धा गर्न र कुनै राजनीतिक विचारको समर्थन वा विरोध गर्न स्थापना भएको संस्था होइन। यो संस्था ढकाल वंशको पहिचान, एकता, संस्कार, इतिहास र भावी पुस्ताको सुरक्षित भविष्य सुनिश्चित गर्न साझा अभियानका रूपमा जन्मिएको हो। हामी सबैले गहिरिएर बुझ्नुपर्ने सत्य के हो भने ढकाल हुनु केवल थर मात्र होइन, यो संस्कार हो, यो दायित्व हो र यो गौरव हो। आफ्नो इतिहास जान्नु, आफ्नो समाज वंश जोडिनु, भावी पुस्तालाई मूल्य, मर्यादा र प्रेरणा हस्तान्तरण गर्नु हाम्रो सामूहिक कर्तव्य हो। यहाँ प्रस्तुत गरिएका उपलब्धिहरू संयोग होइनन्। यी निरन्तरता, धैर्य, त्याग, समर्पण र सामूहिक विश्वासको परिणाम हुन्। प्रतिष्ठानले सुरुदेखि नै व्यक्ति होइन, संस्था बलियो बनाउने, पद होइन, उद्देश्यलाई केन्द्रमा राख्ने र आज मात्र होइन, संस्था भोलि सोच्ने दृष्टिकोण अवलम्बन गर्दै आएको छ। यस अवधिमा केन्द्रीय, प्रदेश र स्थानीय तहसम्म सङ्गठन विस्तार गरी संस्थागत संरचना सुदृढ गरिएको छ। देशभित्र तथा देशका विदेशमा रहेका ढकालहरूसँग निरन्तर संवाद र सम्पर्क कायम गरिएको छ। महिला, युवा, पूर्व सुरक्षाकर्मी, कला तथा संस्कृति, साहित्य, स्वास्थ्य, शैक्षिक, मिडिया र कानुन क्षेत्रका ढकाल दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने उद्देश्यले शुभेच्छुक संस्थाहरूको आधार निर्माण गरिएको छ। दुख विपद र आपदका घडीमा सामूहिक मानवीय सहयोग मार्फत सामाजिक उत्तरदायित्व निर्माण गर्ने कार्य सुरु गरिएको छ। यस क्रममा प्रतिष्ठानले देशभर फैलिएका ढकाल बस्ती बस्तीमा पुगेर प्रत्यक्ष सम्पर्क, संवाद र सम्बन्ध विस्तार गरेको छ। टाढा टाढासम्म छरिएका ढकालहरूलाई एउटै भावनात्मक सूत्रमा बाँध्दै चिनजानलाई आत्मीयतामा र आत्मीयतालाई सहभागितामा रूपान्तरण गर्ने प्रयास गरिएको छ। यसले सबै ढकाल एक परिवार भन्ने मूल नारा मात्र होइन, जीवन्त अनुभूति र व्यवहारिक यथार्थ बनाउने दिशामा दृढ आधार निर्माण गरिएको छ। आदरणीय महानुभावहरू, केही समय अघि प्रतिष्ठानको दीर्घकालीन सपना बोकेर सबैसँग स्वैच्छिक सहयोगको अपिल गरिएको थियो। धेरैले मन खोलेर सहयोग गर्नुभयो र कसैले ठुलो कसैले सानो, तर सबैको भावना समान रूपले महान थियो। उपलब्ध सहयोग पर्याप्त नभएपछि अवसर गुमाउनु हुँदैन भन्ने दृढ निश्चयका साथ ऋण लिएर भए पनि पवित्र देवघाट धाममा 6 रोपनी 2 आना 2 पैसा 2 दाम क्षेत्रफलको एक कित्ता जग्गा खरिद गरी नेपाल ढकाल समाज प्रतिष्ठानको नाममा विधिवत पास गरिएको छ। यो जग्गा केवल माटोको टुक्रा होइन, यो ढकाल वंशको स्थायी ठेगाना हो, यो आस्थाको केन्द्र हो, यो भावी पुस्तालाई सुम्पिने पहिचान हो। म गर्वका साथ भन्न चाहन्छु, त्यस जग्गाको बीचबाट भएर जाने मोटर बाटो आज उपमन्यु मार्गका रूपमा नामाकरण भइसकेको छ। यो नामाकरण ढकाल वंशको आध्यात्मिक चेतना र ऐतिहासिक पहिचानको सार्वजनिक घोषणा हो। म नेपाल ढकाल समाज प्रतिष्ठानको अध्यक्षको हैसियतले तपाईँहरू सामु उभिएर हाम्रो कुल, संस्कार, पहिचान र भविष्यको कुरा गर्न आएको छु। नेपाल ढकाल समाज प्रतिष्ठान स्थापना भएको आज 4 वर्ष 9 महिना 7 दिन भएको छ। यो अवधि हाम्रो पहिलो कार्यकालको अवधि हो। यस अवधिमा हामीले सामूहिक सोच, सङ्गठन, संरचना र प्रारम्भिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो 3 दिनमा अधिवेशन पनि गर्नेछौँ। आत्ममूल्याङ्कन, निर्णय र नयाँ यात्राको सुरुवातको अवसर हो। यस अधिवेशनबाट नयाँ नेतृत्वको चयन हुनेछ, जसले आगामी 4 वर्षका लागि दूरदर्शी, व्यवहारिक, परिणाममुखी योजना निर्माण गर्नेछ। हामीले सुरक्षित गरिएको उपमन्यु मार्ग स्थित आफ्नै स्थान र भोलिका दिनमा निर्माण हुने भवन मार्फत हामी आफ्ना धार्मिक, सांस्कृतिक, सामाजिक कार्यक्रमहरू आफ्नै थलोबाट सञ्चालन गर्न सक्षम हुनेछौँ। हाम्रा पुर्खाले असाध्यै दुःख कष्ट गरेर घर बनाए, जङ्गल फाँडेर खेतबारी बनाएर बस्ती बसाए, तर आज ती घरहरू सुनसान हुँदै गएका छन्। ती आँगनहरू खाली छन्। घर कुरेर बसेका वृद्ध आमा बुवाका आँखामा आशा छ, तर साथ दिने हात छैन, धेरै ठाउँमा छैनन्। देश विदेशमा छरिएका हामीले कुल संस्कार, कुल पूजा र विधिमा कतै कतै भिन्नता देखाइरहेका छौँ। कुल देवता र पूजाका तिथि र विधि फरक फरक भएका कारण सन्ततिमा भरम बढिरहेको छ। त्यसैले अब हाम्रो लक्ष्य स्पष्ट छ। अबदेखि सम्पूर्ण ढकाल वंशका लागि कुल देवता महर्षि उपमन्यु र कुल पूजा वैदिक विधि सम्मत रूपमा महर्षि उपमन्यु मन्दिरबाट मार्गदर्शन गरिनेछ। हामी जो जहाँ रहे पनि ढकालले आफ्नो कुल देवता चिन्न पाउनेछन्, आफ्नो कुल पूजाको तिथि र विधि एकै ठाउँबाट जान्न पाउनेछन्। हामीले निर्माण गर्न चाहेको उपमन्यु मन्दिर र उपमन्यु आश्रम कुनै व्यक्ति वा कार्यकालको स्मारक होइन, यो ढकाल वंशको साझा धरोहर हो।
मन्दिर म मात्रै भएर सबै
यो आश्रम कुनै वृद्ध आश्रम होइन, यो ढकालको घर हो। वृद्ध आमा बुवाको लागि सहारा र सम्मानको थलो, चेलीबेटीहरूको लागि माइती सम्झिने
चोदी खोल्न गएको।
आँगन, देश विदेश गएका छोराछोरीका लागि आमा बुवा र दाजुभाइ भेट्ने साझा घर हुनेछ।
त्यहाँदेखि त्यहाँ त्यहाँदेखि।
हामी यो पवित्र कार्य महर्षि उपमन्युसँग सम्बन्धित शुभ तिथि र मुहूर्तमा वैदिक विधि अनुसार सामूहिक सहभागितामा सुरु गर्नेछौँ। यसमा कसैको एकल स्वामित्व होइन, यो सबै ढकालको साझा सहभागितामा हुनेछ। अब म नेपाल ढकाल समाज प्रतिष्ठानको अध्यक्षको हैसियतले हृदयदेखि नै अपिल गर्नु र अनुरोध गर्दछु, यो पवित्र कार्यमा मन खोलेर आर्थिक सहयोग गरिदिनुहोस्। यो दान होइन, यो हाम्रो जिम्मेवारी हो। रकम सानो ठुलो होइन, भावना ठुलो हो। आज तपाईँले दिनुभएको सहयोग भोलि कुनै वृद्ध बा आमा बुवाको एक्लोपन हटाउने सहारा बन्नेछ, कुनै सन्तानलाई आफ्नो घर अझै छ भन्ने भरोसा बन्नेछ। आज तपाईँले दिएको सहयोग भोलि सन्ततिले टेकेर हिँड्ने आँगन, टाउको निहुराएर निहुराउने मन्दिर र इतिहासले गर्वका साथ पढ्ने ढकाल वंशको अध्याय बन्नेछ। अब हामी यो अभियानलाई शब्दबाट कर्मतर्फ लैजान चाहन्छौँ। कृपया आफ्नो स्थानबाटै मन खोलेर आर्थिक सहयोग घोषणा गरिदिनुहोस्। तपाईँले दिएको सहयोग आत्मसन्तुष्टिका साथ हेर्न पाउने र भावी सन्ततिले गौरव गर्ने गरी व्यवस्थित गरिनेछ। आज यहाँ व्यवस्था गरिएको सहयोग पेटिका, बैंक खाता तथा क्युआर र फोन पे मार्फत आजै सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुल मन्दिर हाम्रो जिम्मेवारी हो, उपमन्यु आश्रम हाम्रो सहारा हो। आदरणीय महानुभावहरू, पुस महिनाको चिसो मौसम, छोटो दिन, आफ्नो पेसा, व्यवसाय तथा पारिवारिक जिम्मेवारीबाट अमूल्य समय निकालेर यस पवित्र देवघाट भूमिमा आयोजित सामूहिक भेलामा उपस्थित हुनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हृदयदेखि हार्दिक धन्यवाद तथा गहिरो कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूको उपस्थितिले यो कार्यक्रम मात्र सफल भएको छैन, यसले हाम्रो आत्मबल, एकता र भविष्यप्रतिको विश्वासलाई पनि मजबुत बनाएको छ। यही विश्वासका कारण आज हामी यहाँ इतिहासको एक महत्त्वपूर्ण मोडमा उभिएका छौँ। आज यहाँ सम्पन्न हुँदै गरेको यो 3 दिने साधारण सभा तथा अधिवेशन केवल औपचारिक प्रक्रिया मात्र होइन, यो आत्ममूल्याङ्कन, उत्तरदायित्व र हस्तान्तरण र नयाँ यात्राको प्रारम्भ हो। यस अधिवेशनबाट चयन हुने नयाँ नेतृत्वको आगामी 4 वर्षका लागि स्पष्ट, दूरदर्शी र व्यवहारिक कार्ययोजना बनाउँदै प्रतिष्ठानलाई अझ सुदृढ, समावेशी र प्रभावकारी दिशामा अघि बढाउनेछ भन्ने विश्वास लिएको छु। आज हामीले देवघाट धाममा सुरक्षित गरेको उपमन्यु मार्ग स्थित आफ्नै स्थान र भविष्यमा त्यही निर्माण हुने कुल मन्दिर, उपमन्यु आश्रम तथा संरचनाबाट हामी आफ्ना धार्मिक, सांस्कृतिक र सामाजिक कार्यक्रमहरू आफ्नै थलोबाट नियमित रूपमा सञ्चालन गर्न सक्नेछौँ। यो उपलब्धि केवल वर्तमानको गर्व होइन, भावी पुस्ताका लागि सुनिश्चित गरिएको स्थायी आधार हो। आदरणीय ढकाल दाजुभाइ तथा दिदीबहिनीहरू, इतिहास सधैँ ठुलो आवाजले होइन, ठुलो नियत, साहस र एकताले लेखिन्छ। आज हामीले यहाँ गरेको निर्णय, देखाएको अठोट र व्यक्त गरेको सहकार्यले भोलि हाम्रो नाम सदा अगाडि हाम्रो योगदान बोल्नेछ। हामीले आज सुरु गरेको यो यात्रा कुनै एक कार्यकालमा सीमित रहने छैन। यो यात्रा पुस्तौँ पुस्तासम्म बग्ने संस्कार, आस्था र पहिचानको अविरल धारा हुनेछ। देवघाट धाममा सुरक्षित गरिएको यो थलो र यहाँ निर्माण हुने संरचनाहरू हाम्रा सन्ततिलाई आफ्ना जरा समाउने जीवित विद्यालय बन्नेछन्। आज हामी जसरी एक अर्काको आँखामा विश्वास देखिरहेका छौँ, यही विश्वास नै हाम्रो सबैभन्दा ठुलो पुँजी हो। यही विश्वासको बलमा हामी ऋणलाई जिम्मेवारीमा, संरचनामा भावनालाई इतिहास बदल्नेछौँ। यस पवित्र भूमिमा उभिएर भगवान शिव र महर्षि उपमन्युलाई साक्षी राखेर हामी सबैले यो साझा प्रण गरौँ। हामी जहाँ रहे पनि ढकाल हुनेछौँ।
हामी जे गरे पनि एक भएर गर्नेछौँ। हामीले भावी पुस्तालाई जे छोड्नेछौँ त्यो गर्व गर्ने इतिहास हुनेछ। यसै आत्मिक भावनात्मक र प्रतिबद्धतापूर्ण भावनासहित नेपाल ढकाल समाज प्रतिष्ठानको छैठौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन भव्य, मर्यादित र ऐतिहासिक रूपमा पूर्ण सफल होस् भन्ने कामनाका साथ म आफ्ना भनाइ यही पूर्णविराम दिन चाहन्छु। श्री कुलदेवता महर्षि उपमन्युले हामी सबैको कल्याण गरून्। जय नेपाल।
सबैमा धन्यवाद। जय उपमन्यु।